यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
चालु आर्थिक वर्षको 4 महिनामा वीरगञ्ज नाका भएर 54 अर्ब 12 करोड मूल्य बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गत वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा पेट्रोलियम पदार्थको आयातबाट प्राप्त हुने राजस्वमा समेत 9.6% वृद्धि भएको छ। यता नेपालबाट बङ्गलादेशमा थप 20 मेगावाट विद्युत निर्यात गर्ने सहमति भएको छ। नेपाल बङ्गलादेश ऊर्जा सचिव स्तरीय संयुक्त बैठकले 40 मेगावाट विद्युत निर्यात भइरहेको अवस्थामा 20 मेगावाट थप गर्ने निर्णय गरेको हो। नमस्कार, म ममता रानी कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन् प्रणालीगत महत्त्वपूर्ण बैंकहरूको पहिचान गर्दै केन्द्रीय बैंक, सरकारले मनायो 8औं सामाजिक सुरक्षा दिवस, डोल्मा इम्प्याक्ट फन्डलाई दिएको कर छुट कानुनी सम्मत भएको आन्तरिक राजस्व विभागको भनाई लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सनयोग्य समाज र उत्पादकत्व अभिवृद्धिसहित नागरिक जीवनको रक्षा भन्ने नारासहित सरकारले 8औं सामाजिक सुरक्षा दिवस मनाएको छ। असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगारलाई मूल मन्त्र मानेर 8 वर्ष अगाडि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको घोषणा गरिएको दिनको सम्झनामा यो दिवस मनाइएको हो। गत साता सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नरहेको बताउनुभयो। प्रधानमन्त्री कार्कीले रोजगारीको प्रमुख हिस्सेदार निजी क्षेत्रका रोजगारदातालाई आफ्नो काम गर्ने श्रमिक कर्मचारीलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने कार्यलाई बोझको रूपमा नलिन आग्रह गर्दै प्रत्येक रोजगारदाता र योगदानकर्ताले जम्मा गरेको रकम सार्थक परिणाम दिने क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड दिनुभयो।
परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नहुने रहेछ। हाम्रो जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्यता देखिन्छ। एकीकृत दिगो र सक्षम सामाजिक सुरक्षा प्रणाली निर्माण गर्न यहाँहरूले उठाउने गर्नुभएको विषयलाई यो सरकारको छोटो कार्यकालमा कसरी सम्बोधन गर्न सकिन्छ भनेर उपस्थित मन्त्रीज्यूहरूसँग छलफल भइरहेको यहाँहरूलाई जानकारी गराउँदछु। निजी क्षेत्रलाई पनि आग्रह गर्न चाहन्छु कि आफ्ना श्रमिक कर्मचारीहरूको सामाजिक सुरक्षालाई बोझको रूपमा नलिउँ, यसलाई शानको रूपमा लिउँ। दिन प्रतिदिन आकार बढ्दै गएको कोषलाई राष्ट्र निर्माणमा कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा पनि गम्भीरतापूर्वक अहिले नै गृह कार्य गर्नु आवश्यक छ। प्रत्येक श्रमिकले र रोजगारदाताले जम्मा गरेको रकम सार्थक परिणाम दिने क्षेत्रमा लगानी गर्नुपर्छ।
सोही कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको नीतिगत व्यवस्थापनमा केही ढिला भएको स्वीकार गर्दै आउँदा दिनमा नीतिमा देखिएका कमी कमजोरीलाई सच्याउँदै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो।
श्रमिकहरूमा राज्यको संरक्षण छ अनि हाम्रो भविष्य पनि सुनिश्चित छ भन्ने भरोसा पलाएको छ भन्ने मैले ठानेको छु। यसले उत्पादन र उत्पादकत्वमा सुधार गर्दै लैजाने आधारहरू पनि निर्माण गरेको छ। यद्यपि यो योजनालाई अझ प्रभावकारी बनाउँदै सुधार गर्दै अगाडि बढ्नुको लागि हामी सबैको दायित्व भन्ने मलाई लाग्दछ। आबद्धता बढाउँदै लैजानुको लागि, आबद्धताको निरन्तरताका लागि प्राथमिकताका सोही अनुसारको जनचेतना, सहुलियत लगायतका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि मन्त्रालय प्रतिबद्ध रहेको कुरा निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र कोषप्रति निजी क्षेत्रको अपनत्वलाई अपेक्षित रूपमा गतिवान बनाउन सरकारको तर्फबाट हुनुपर्ने केही नीतिगत व्यवस्थाहरू र प्रतिबद्धताहरू समयमै गर्न सकिरहेका छैनौँ। तथापि नेपाल सरकार असाध्यै प्रयासरत रहेको छ र यथाशीघ्र यो विषयमा केही व्यवस्थाहरू गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु।
कार्यक्रममा सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले सामाजिक सुरक्षा कोषमा योगदान गर्ने व्यक्तिलाई सामाजिक सुरक्षा कर नलाग्ने बताउँदै 16औं पञ्चवर्षीय योजनाको 25 लाख योगदानकर्ता र 60,000 रोजगारदाता कोषमा आबद्ध गर्ने लक्ष्य प्राप्तिमा कोष अगाडि बढिरहेको उल्लेख गर्नुभयो।
सामाजिक सुरक्षा कोषमा योगदान गर्ने व्यक्तिलाई सामाजिक सुरक्षा कर लाग्दैन भने कोषमा जम्मा गरेको रकममा अधिकतम 5 लाखसम्म कर छुट हुने व्यवस्था समेत आयकर ऐनले नै गरेको छ। कोषको योजनाको प्रभावकारी कार्यान्वयन मार्फत वार्षिक 1 खर्ब रुपियाँसम्म सङ्कलन गर्न सक्ने र त्यो रकमलाई राज्यको पूर्वाधार निर्माणमा लगाउन सकिने सम्भावना छ। र यसै गरी वैदेशिक क्षेत्रको योगदानको नियमितता गर्नु, अनौपचारिक क्षेत्रको सहयोगदानको सुनिश्चितता गर्दै आबद्धता गर्नु पनि कोषका केही चुनौतीहरू हुन्। कोषमा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको आबद्धताका लागि 114वटा पालिकाहरूसँग एमओयु गरिसकेका छन् भने केही पालिकाले योगदान रकम समेत जम्मा गर्न प्रारम्भ गरिसकेको अवस्था छ। 16औं पञ्चवर्षीय योजनाले 25 लाख योगदानकर्ता सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने लक्ष्य लिएकोमा सो लक्ष्य पुरा भइसकेको छ भने योजना अवधिमा 60,000 रोजगारदाता आबद्ध गर्ने लक्ष्य प्राप्तिका लागि कोष प्रयत्नशील छ।
सोही कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई हालको अवस्थामा ल्याउन निजी क्षेत्रको ठूलो र महत्त्वपूर्ण योगदान रहेको दावी गर्नुभयो।
सुरक्षित, संयमित र समावेशी श्रम बजारको निर्माण कुनै पनि देशको आर्थिक रूपान्तरणको आधारशिला चाहिँ हो। आज हजारौं उद्योग व्यवसाय र लाखौं श्रमिकले कोषको उपयोग गर्न पाएको र यो सङ्ख्या क्रमशः वर्षेनी बढिरहेको छ। यो प्रवृत्ति औपचारिक अर्थतन्त्रको विस्तार तथा सुरक्षित रोजगार संस्कृतिको विकासका लागि अत्यन्त सकारात्मक सङ्केत हो भन्ने हामीले ठानेका चाहिँ छौँ। उद्योग वाणिज्य महासङ्घ सधैँ असल, सुमधुर र श्रम सम्बन्धलाई एउटालाई अगाडि बढाउन प्रयासरत छ। औद्योगिक प्रतिष्ठान, ट्रेड युनियन र मजदुरका बीचमा असल श्रम सम्बन्ध कायम गर्दै औद्योगिक वातावरण निर्माणमा सधैँ प्रतिबद्धता जनाउन पनि चाहन्छ।
तथ्याङ्क अनुसार हाल 22,332 रोजगारदाता र 26,47,471 योगदानकर्ता कोषमा आबद्ध छन्, जसमा औपचारिकतर्फ 6,49,511, वैदेशिक रोजगारीतर्फ 19,96,579 तथा स्वरोजगारमा 582 जना र अनौपचारिकतर्फ 799 जना आबद्ध छन्। हाल कोषमा 95 अर्ब 68 करोड रुपियाँ सङ्कलन भएको छ।
9वटा मापदण्ड मध्येका 8वटा मापदण्ड अनुरूप सामाजिक सुरक्षाहरू प्रदान गरिरहेको छ। सामाजिक सुरक्षा कोषले योगदानकर्ता निजको पति वा पत्नी तथा 18 वर्षसम्मका छोराछोरी बिरामी हुँदा वार्षिक 1 लाखसम्मको उपचार खर्च कोषले बेहोर्छ। औपचारिक क्षेत्रका योगदानकर्ताको हकमा 10 लाखसम्मको घातक रोगको उपचार खर्च र 5 वर्षभन्दा बढी योगदान गर्ने योगदानकर्तालाई थप 9 लाखसम्मको औषधि उपचार खर्च समेत कोषले बेहोर्ने व्यवस्था छ। योगदानकर्ताको दुर्घटना हुँदाको वार्षिक 7 लाखसम्मको उपचार खर्च कोषले बेहोर्छ भने औपचारिक क्षेत्रमा काम गर्ने योगदानकर्ताको कामको सिलसिलामा भएको दुर्घटनाको सम्पूर्ण उपचार खर्च नै कोषले बेहोर्ने गर्दछ। दुर्घटनाको कारणले अशक्त हुँदा आजीवन पेन्सन र योगदानकर्ताको मृत्यु हुँदा जम्मा भएको रकम फिर्तासहित अन्तिम संस्कार खर्चका साथै पति पत्नीलाई मासिक आजीवन पेन्सन र सन्ततिलाई मासिक अध्ययन खर्चको प्रबन्ध सामाजिक सुरक्षा कोषले गर्ने गरेको छ। 60 वर्ष पुगेका सबै योगदानकर्ताले चाहेमा मासिक पेन्सन पाउने र पेन्सन पाउने योगदानकर्ताको मृत्यु भएमा पति वा पत्नी वा सन्ततिले समेत पेन्सन पाउने व्यवस्था विभिन्न कार्यविधि मार्फत सामाजिक सुरक्षा कोषले गरिसकेको छ।
हालसम्म कोषबाट औषधि उपचार, स्वास्थ्य तथा मातृत्व योजनातर्फ दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा योजना र वृद्ध अवस्था सुरक्षा योजनामा 17 अर्ब 72 करोड दाबी भुक्तानी भएको कोषले जनाएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं सामाजिक सुरक्षा कोष सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank. लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता।
Himalayan Bank.
Nepal विद्युत प्राधिकरणले 10 मेगावाटसम्म क्षमताका जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता PPA खोल्ने निर्णय गरेको छ। प्राधिकरण सञ्चालक समिति बैठकले गत चैत 12 गतेसम्म ग्रिड कनेक्सन अग्रिमेन्ट भइसकेको 10 मेगावाटसम्म क्षमताका जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता गर्ने निर्णय गरेको हो। यता सरकारले करको दायरा विस्तारमा तीव्रता दिएसँगै करदाताको संख्यामा उल्लेख्य वृद्धि भएको छ। आन्तरिक राजस्व विभागको पछिल्लो तथ्याङ्क अनुसार व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर अर्थात् प्यान लिनेको कुल संख्या 70 लाख नाघेको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नयाँ सरकार बने लगत्तै डोल्मा इम्प्याक्ट फन्डले पाएको कर छुटको सुविधाले विवाद चर्कियो। डोल्मा इम्प्याक्ट फन्डले 2081 असारमा मौरिसससँग भएको दोहोरो कर मुक्ति सम्झौता देखाउँदै विभागसँग पुँजीगत लाभ कर सुविधाका लागि पूर्वादेश माग गरेको थियो। यसअघिका सरकारले फन्डको आग्रहलाई सहजीकरण नगरी अड्काएर राखेकोले जेनजी आन्दोलनपछि बनेको सरकारका अर्थमन्त्री रामेश्वर खनालले महान्यायाधिवक्ताको सुझावमा विभागलाई निर्णय गर्ने बाटो खुलाइदिनुभयो। विभागले पहिलेदेखि नै अध्ययन गरेर डोल्माको फाइल तयार गरेकाले नयाँ सरकार आएपछि सहज रूपमा काम गरेको आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहालले बताउनुभयो। उहाँका अनुसार यसअघिका सरकारकै पालामा डोल्मा इम्प्याक्ट फन्डले प्रक्रिया अगाडि बढाएको थियो।
अर्थ मन्त्रालय मार्फत महान्यायाधिवक्ताको कार्यालयमा त्यसको निकासको लागि डिटिए यस्तो अवस्था छ, यसमा चाहिँ डिटिएको प्रावधान लागू हुन्छ कि आयकर ऐनको प्रावधान लागू हुन्छ भनेर हामीले सोध्यौँ, मन्त्रालय सोध्यौँ। त्यसपछि सरकार परिवर्तन भयो, मन्त्रीज्यू नयाँ आउनुभयो, नयाँ आएपछि यो इस्यु आयो। इस्यु आएपछि उहाँले नै अनि महान्यायाधिवक्ता कार्यालय फरवार्ड गर्नुभयो। फरवार्ड गरेपछि महान्यायाधिवक्ता कार्यालयबाट के आयो त भन्दाखेरि होइन, यस्तो अवस्थामा घरेलु आयकर ऐन लागू हुँदैन, द्वैत कर मुक्ति सम्झौता जुन छ डिटिए त्यो लागू हुन्छ, त्यही नै लागू हुन्छ भनेर लेखेर आयो। त्यो लेखेर आएपछि हामीले द्वैत कर मुक्ति सम्झौता अनुसार हामीले डोल्माको चाहिँ यहाँ हामीले कर लिनु हुँदैन, मरिससले कर लिनुपर्छ भन्ने लाइनबाट यहाँ कर लाग्दैन भनेर लेखेर निर्णय गरेर पठायौँ। त्यो मन्त्रीज्यूले गरेको निर्णय होइन, त्यो आन्तरिक राजस्व विभागको महानिर्देशकले आन्तरिक राजस्व विभागले गरेको निर्णय हो।
ट्याक्स ह्याभन मुलुकका रूपमा हेरिने मौरिसससँग नेपालले सन् 1999मै दोहोरो कर मुक्ति सम्झौता गरेको थियो। ट्याक्स ह्याभन त्यस्ता मुलुकलाई भनिन्छ जहाँ विदेशी व्यक्ति र कम्पनीहरूलाई अत्यन्तै कम वा शून्य कर दर कायम हुन्छ। डोल्माको विवादले गर्दा विभागले दोहोरो कर मुक्त भएका देशको नामावली नै प्रकाशन गर्नु परेको थियो।
मरिसस मात्रै होइन, आयकर ऐन 2058 आउनुभन्दा अगाडि अरू 8वटा मुलुक, मरिसस बाहेक 7वटा मुलुकसँग यो एग्रिमेन्ट भएको रहेछ, भएको थियो, छ पनि। ती मुलुकलाई पनि ती मुलुकका डिटिएमा भएको प्रावधान अनुसार यस्तो सिग्निफिकेन्ट चेन्जको जानकारी आयकर ऐनमा भएको परिवर्तनको जानकारी गराइएको रहेनछ। नगराइएपछि मैले सँगसँगै के काम गरेँ भन्दाखेरि बाँकी 7वटा मुलुकको हकमा नोटिफाई गर्ने, यो हाम्रो प्रावधान छ भनेर जानकारी गराउने जानकारी गराएँ। मरिससको हकमा डिटिए खारेज गर्नुपर्छ किनभने ट्याक्स लुज हुन्छ भनेर खारेज गर्ने प्रस्ताव पठाएँ। र सँगसँगै अर्को काम मैले के गरेँ भन्दाखेरि गर्दैछु अहिले, त्यो पारित भइसकेको छैन। नेपाल यसले चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने हाम्रो 11वटा जतिवटा द्वैत कर मुक्ति सम्झौता भएका छन्, त्यो डिफ्रेन्ट फरक फरक खालका छन्, प्रत्येक देशअनुसार फरक फरक खालको सम्झौता भएको कारणले गर्दा यसमा एकरूपता ल्याउनुपर्छ, नेपालको स्ट्यान्ड हुनुपर्छ, नेपालको स्ट्यान्डर्ड हुनुपर्छ भनेर नेपालको आफ्नै मोडल डिटिएको ड्राफ्ट मोडल तयार पार्ने काममा हामी लागिरहेका छौँ।
डोल्मा इम्प्याक्ट फन्डमा विकसित राष्ट्रहरूबाट सङ्कलित संस्थागत रकम लगानी छ। नेपालका मुख्य विकास साझेदार मुलुकहरू Swiss, Japan, UK, Netherlands, America लगायत देशबाट समेत डोल्माले लगानी ल्याएको छ। डोल्माको नेतृत्व डोल्मा फाउन्डेसन मार्फत सन् 2003 देखि नेपालमा क्रियाशील छ। फाउन्डेसनसँगै डोल्मा इम्प्याक्ट फन्डले प्राइभेट इक्विटीका रूपमा काम गर्ने गरेको छ।
अहिले इस्यु डोल्माको कसरी आयो त भन्दाखेरि कर जब उसले लगानी गर्यो र आफ्नो रकम फिर्ता लाने बेला आयो, फिर्ता लाने बेलामा पुँजीगत लाभ भयो, उसले बिक्री गर्न लाग्यो, बिक्री गर्न लाग्दाखेरि लाभ हुन्छ मलाई भने यसमा चाहिँ घरेलु कानुनमा चाहिँ आयकर ऐनको दफा 73(5) मा यो व्यवस्था छ, तर हाम्रो चाहिँ डिटिए गरेको कारणले गर्दा हामीलाई कर लाग्दैन, यसमा के हो भनेर विभागमा जानकारी माग्यो। त्यो भनेको पूर्वादेशको रूपमा पूर्वादेश को लागि उसले विभागमा निवेदन दियो, तर तत्कालीन नेतृत्व त्यसपछिको अर्को नेतृत्वले पनि त्यो पूर्वादेशमा कुनै निर्णय गर्नु भएन, त्यत्तिकै थातिरह्यो।
थातिरहेपछि म आएँ। म आएपछि फेरि त्यो इस्यु उठ्यो। त्यो इस्यु उठेपछि भयो के भन्दाखेरि अब निकास त दिनु पर्यो, किनभने विदेशी लगानीकर्तालाई त्यतिकै राख्ने कुरा आउँदैन। भनेपछि अब पूर्वादेश हाम्रो कानुनले दुई पटक पूर्वादेश एउटै विषयमा लिन पाउने व्यवस्था छैन आयकर ऐनमा। भनेपछि त्यो के गर्ने भनेपछि नेप्सेले करकट्टी गर्ने हो, नेप्से मार्फत आयो भने त्यसमा निकास दिन सकिन्छ कि भनियो र त्यही अनुसारको नेप्सेबाट यसमा करकट्टी गर्नुपर्छ कि पर्दैन भनेर सोधनी भएर आयो। अब सोधेर आएपछि हामीले निर्णय गर्नु पर्यो। निर्णय गर्दा अब डिटिए अनुसार हामीले कर उठाउनु पाइँदैन, मरिससमा लाग्छ। तर हाम्रो ऐनले के भन्छ त भन्दाखेरि त्यो कर त उठाउनुपर्छ भनेपछि बाजियो। बाजिएपछि अब कर कानुनको व्याख्या त आन्तरराष्ट्रिय विभागको महानिर्देशकले गर्छ, तर डिटिए भनेको के त भन्दाखेरि अन्तर्राष्ट्रिय सन्धि सम्झौता भएको कारणले गर्दा त्यसलाई गभर्न गर्ने छुट्टै सन्धि ऐन पनि छ। सन्धि ऐनले के भन्छ त भन्दाखेरि सन्धि ऐनले चाहिँ यदि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन् भने बाजिएको हदमा घरेलु कानुन लागू हुँदैन, सन्धि अनुसारै लागू हुन्छ भन्छ।
डोल्माका दुईवटा फन्ड डोल्मा इम्प्याक्ट फन्ड पहिलो र डोल्मा इम्प्याक्ट फन्ड दोस्रो परिपक्व हुँदैछन्। पहिलो फन्ड 3 करोड 66 लाख डलरको छ। दोस्रो 7 करोड 19 लाख 60 हजार अमेरिकी डलरको छ। पहिलो फन्डको लगानी मकर जितुमाया सुरी हाइड्रो, निदान हस्पिटल, राइडोडेडोन बायोटिक प्राली solar farm Nepal, cloud factory holdings, Swedganga hydropower and कन्स्ट्रक्सनमा लगानी छ। दोस्रो फन्डको लगानी Upaya city cargo, Setikhola hydro, national path labs and research centre, Dugad spices and food production प्राली र चिरायु हस्पिटलमा छ।
सिटिजन बैंक इन्टरनेसनल लिमिटेडको 19औं वार्षिक साधारण सभा अध्यक्ष प्रज्वल जङ पाण्डेको अध्यक्षतामा सम्पन्न भएको छ। सभाले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन, एकीकृत वित्तीय विवरण र लेखा परीक्षकको प्रतिवेदन पारित गरेको छ। बैंकले कुल चुक्ता पुँजीको 5% बोनस र कर प्रयोजनका लागि 0.263% नगद लाभांश दिने घोषणा गरेको छ। बैंकले हालै बैंक अफ the year 2024 उपाधि, virtual citizen phone pay credit card, Gen Z saving, freelancer saving र एकीकृत डिजी बैंक सेवा जस्ता डिजिटल प्रडक्ट मार्फत सेवा दायरा बढाएको छ। सिटिजन 61 जिल्लामा 200 शाखा, 169 एटिएम, 3 विस्तार काउन्टर र 42 शाखा सहित बैंकिङ इकाइ मार्फत सेवा दिँदै आएको छ।
कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानले नेपाल भारत डिजिटल करिडोरको अवधारणागत ढाँचा औपचारिक रूपमा सार्वजनिक गरेको छ। दक्षिण एसियाको डिजिटल रूपान्तरणलाई तीव्र गतिमा अघि बढाउने उद्देश्यसहित तयार गरिएको यो फ्रेमवर्क डिजिटल करिडोरले नेपालको IT दशक सन् 2024 देखि 2034 को लक्ष्यलाई भारतको डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर DPI सँग जोडेर दुवै देशबीच सुरक्षित, दिगो र नवप्रवर्तन केन्द्रित वातावरण निर्माण गर्ने लक्ष्य राखेको छ। यसमा क्रस बोर्डर फिनटेक एकीकरण, स्टार्टअप तथा नवप्रवर्तन सहकार्य, सिप र प्रमाणपत्र विनिमय, साइबर सुरक्षा साझेदारी, AI तथा अनुसन्धान सहयोग, डिजिटल पूर्वाधार विस्तार र नीतिगत समायोजन जस्ता 7 प्रमुख आधार स्तम्भ समावेश छन्। क्यान फेडरेसनले यस करिडोरले नेपालमा 15 लाख IT रोजगारी सिर्जना गर्ने र 3 अर्ब अमेरिकी डलर बराबरको IT सेवा निर्यात लक्ष्य प्राप्तिमा महत्त्वपूर्ण योगदान पुर्याउने जनाएको छ। रुस र युक्रेनबीच चलिरहेको कटु द्वन्द्व थप चर्किएको छ। दुवै देशले शनिबार एक अर्काका ऊर्जा तथा सैन्य पूर्वाधारमाथि ठूलो आक्रमण गरेको दावी गरेका छन्। रुसी रक्षा मन्त्रालयका अनुसार शुक्रबार रातिदेखि रुसी सेनाले उच्च सटिकता भएका हतियार र ड्रोन प्रयोग गर्दै युक्रेनका सैन्य औद्योगिक प्रतिष्ठान तथा तिनलाई सहयोग गर्ने ऊर्जा संरचनामाथि ठूलो आक्रमण गरेको छ। मन्त्रालयले यसलाई युक्रेनद्वारा रुसी भूभागमा नागरिक संरचनामाथि गरिएको आक्रमणको प्रत्युत्तर भएको बताएको छ। पछिल्ला दिनमा रुसी सेनाले विभिन्न फ्रन्टलाइनमा युक्रेनी आक्रमण पराजित गरेको, आफ्नो स्थितिलाई मजबुत पारेको तथा युक्रेनका सैन्य हवाई पूर्वाधार, लामो दूरीका ड्रोन भण्डारण तथा प्रक्षेपण स्थल र विदेशी भाडामा लिएका लडाकुहरू रहने स्थानहरूलाई लक्षित गरेको दावी गरिएको छ। रुसी हवाई प्रतिरक्षा इकाइले दुई युक्रेनी नेप्च्युन लामो दूरीका मिसाइल र 158 स्थिर पङ्खयुक्त ड्रोन खण्डन गरेको पनि मन्त्रालयले जनाएको छ। यता युक्रेनका सशस्त्र बलको जनरल स्टाफका अनुसार युक्रेनी सेनाले ड्रोन प्रयोग गरी रसियाको क्रास्नोदर क्राई स्थित एक तेल शोधक र रोस्तोव क्षेत्रको ट्यागानरोग सहरमा रहेको विमान मर्मत कारखानामा आक्रमण गरेको छ।
हामीसँग नेपाल राष्ट्र बैंक सम्बन्धी सामग्री बाँकी नै छ। यसअघि छोटो कमर्सियल ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो, सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank. लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
Nepal राष्ट्र बैंकले सिस्टमेटिकल्ली इम्पोर्टेन्ट बैंकहरूको पहिचान गरी विशेष अनुगमन तथा नियमन गर्ने भएको छ। राष्ट्र बैंकले सिस्टमेटिकल्ली इम्पोर्टेन्ट बैंक घोषणा गर्ने आधार तय गर्दै यस्ता बैंकले जोखिमको आधारमा थप पुँजी कोष राख्नुपर्ने व्यवस्था गरेको हो। चारवटा मुख्य आधारमा मूल्याङ्कन गरी फ्रेमवर्कमा सिस्टमेटिकल्ली इम्पोर्टेन्ट बैंक छनौट गर्ने व्यवस्था गरिएको राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता गुरु प्रसाद पौडेलले बताउनुभयो।
प्रणालीगत महत्त्वपूर्ण ब्याङ्कहरू हुन् यिनीहरू, अथवा कुनै पनि देशभित्र रहेका अत्यन्तै महत्त्वपूर्ण ब्याङ्कहरू को रूपमा हेर्नुपर्छ। ती के आधारमा महत्त्वपूर्ण भनेर यसको एउटा यो फ्रेमवर्कमा त्यो डिफाइन भएको छ अथवा परिभाषित भएको छ। यिनीहरू चाहिँ नि साइजको आधारमा, यिनीहरूको इन्टरकनेक्टेडनेसको आधारमा, एउटाको अरू अन्य ब्याङ्क वित्तीय संस्थाहरू अर्थतन्त्रका अन्य क्षेत्रहरूसँग यसको कनेक्टेडनेस कतिको चाहिँ छ भन्ने आधारमा, अनि यसले कतिको क्रिटिकल पेमेन्ट सिस्टमहरू चाहिँ पेमेन्टमा त्यसले सञ्चालन गरेको हुन्छ भन्ने कुराहरू हुन्छ। जस्तो भुक्तानीका कुराहरू हुन्छ, डिजिटल पेमेन्टका कुराहरू हुन सक्छन्, इन्टरनेसनल भनौँ न अब अन्तर्राष्ट्रिय स्तरका चाहिँ उपकरणहरू प्रयोग गर्ने जस्तो एलसी, इन्टरनेसनल ग्यारेन्टीहरूमा यसको चाहिँ कतिको चाहिँ पहुँच छ र यी लगायतका कुराहरू हेरेर चारवटा आधार हामीले त्यसमा दिएका चाहिँ छौँ। त्यसको आधारमा हामी डोमेस्टिक सिस्टमिकली इम्पोर्टेन्ट ब्याङ्क भनेर चाहिँ छुट्याउँछौँ।
बैंक तथा वित्तीय संस्थाहरूबीच उच्च अन्तरआबद्धता भए आपसी कारोबारको दायित्व बढी हुने र अन्तरआबद्धतामा रहने दुवैतर्फका बैंक वित्तीय संस्थाको वित्तीय अवस्थालाई असर गर्ने भएकाले त्यसलाई पनि व्यवस्थित गरिएको उहाँको भनाइरहेको छ। बजारमा कुनै बैंकको महत्त्वपूर्ण वित्तीय पूर्वाधार निर्माणमा कति भूमिका छ, त्यसको आधारमा पनि सिस्टमेटिकल्ली इम्पोर्टेन्ट बैंक छनौट गरिने पौडेलले बताउनुभयो।
कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले अन्य ब्याङ्क वित्तीय संस्थाहरू मात्रै नभएर अन्य अर्थतन्त्रका अन्य क्षेत्रहरूसँग यसको चाहिँ आबद्धता कतिको चाहिँ छ, अन्तराबद्धता कतिको छ भनेर हेरिन्छ। यसमा एउटा ब्याङ्कले सब्सिडियरी कम्पनीहरू खोल्न सक्छ, माइक्रो फाइनेन्समा सब्सिडियरी लगानी गर्न सक्छ नेपाल राष्ट्र ब्याङ्ककै स्वीकृति लिएर, त्यस्तै अन्य सब्सिडियरी कम्पनीहरूमा लगानी गरेको हुनसक्छ, बरोइङ चाहिँ दिइरहेको हुनसक्छ, लेन्डिङ गरेको हुनसक्छ, होइन। इन्टरनेट भनौँ न इन्टर ब्याङ्क बरोइङमा चाहिँ ऊ एकदमै भनौँ नेट बरोवर होइन कि नेट लेन्डरको रूपमा पोजिसनमा रहेको हुनसक्छ। विदेशी मुद्राको कारोबार गर्ने सिलसिलामा नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरेर अन्य वैदेशिक ब्याङ्कहरूसँग त्यो अन्तराबद्धता चाहिँ कायम गरेको हुनसक्छ। अनि रेमिटेन्स इन्फ्लो गर्ने सिलसिलामा लगायतका अन्य सिलसिलामा एलसी आफ्ना आफ्ना ग्राहकहरूलाई लेटर अफ क्रेडिट खोल्ने सिलसिलामा विदेशका ब्याङ्कहरूसँग धेरैवटा ब्याङ्कहरूसँग चाहिँ यो काउन्टर पार्टको काम गर्नको लागि करेस्पोन्डेन्ट ब्याङ्किङको कामहरू चाहिँ गरिरहेको हुनसक्छ। यो अन्तराबद्धतालाई हेरेर चाहिँ त्यसको कम्प्लेक्सिटी पनि मापन गर्न सकिन्छ अथवा त्यसको महत्त्वलाई चाहिँ मापन गर्न सकिन्छ। त्यसो भएर यसको इन्टरकनेक्टेडनेसलाई पनि हामीले यसमा चाहिँ 30% चाहिँ अङ्कभार दिएको चाहिँ छ।
बैंकको व्यापार संरचना र सञ्चालन क्रियाकलापको जटिलतालाई 15% भार दिएको छ। बैंकको व्यापार संरचना र सञ्चालन क्रियाकलापको जटिलतालाई 15% भार दिएको छ। बैंकहरूको आकार ठूलो हुँदै जाँदा एउटै संस्थाको जोखिमले वित्तीय प्रणालीमा असर पर्ने भएकाले त्यस्ता बैंकहरूको पहिचान र थप सुरक्षाको उपाय अपनाउन लागिएको हो।
जीसिबले अन्तर्राष्ट्रिय ब्याङ्क ठुला ब्याङ्कहरूलाई हेर्छ भने डिसिबले चाहिँ कुनै पनि देशभित्रका ठुला ब्याङ्कहरूलाई यसले आफ्नो दायराभित्र राख्छ। अहिले हामीले भने जस्तै ठुला ब्याङ्कहरूलाई एउटा साना ब्याङ्कको तुलनामा ठुला ब्याङ्कहरूको लागि छुट्टै नियमन, छुट्टै सुपरिवेक्षण गरेर त्यसलाई विशिष्टीकृत तरिकाले राख्न आवश्यक चाहिँ छ। यसले साना ब्याङ्कको तुलनामा यी ब्याङ्कले जुन क्रिटिकल पेमेन्ट को चाहिँ एउटा हामीलाई सेवा दिइराखेका हुन्छन्, सरकार लगायतका आम जनताहरूलाई अन्तर्राष्ट्रिय बजारमा जुन सेवा प्रवाह गरिरहेका हुन्छन्, यी संस्थाहरू समस्यामा परे भने तिनले अर्थतन्त्रलाई नै समस्यामा पार्न सक्छन्। त्यसो भएको हुनाले यी संस्थाहरूलाई छुट्टै तरिकाले नियमन आवश्यक छ, यिनलाई चाहिँ विशिष्टीकृत तरिकाले नियमन गर्न आवश्यक चाहिँ छ भनेर चाहिँ यो फ्रेमले परिकल्पना गरेको चाहिँ छ।
क्षेत्रगत भारका आधारमा बैंकबाट प्राप्त तथ्याङ्कलाई 10,000 बेसिक पोइन्टमा रूपान्तरण गर्ने र निश्चित सीमाभन्दा माथि अङ्क आउने बैंकहरूलाई सिस्टमेटिकल्ली इम्पोर्टेन्ट बैंक घोषणा गर्ने व्यवस्था गरिएको छ। प्राप्त स्कोरका आधारमा पनि बैंकहरूलाई 5 वा त्यसभन्दा बढी संख्यामा वर्गीकरण गरी 1% सम्म अतिरिक्त पुँजी थप्नुपर्ने व्यवस्था गरिएको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com का साथै हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा।
Himalayan Bank.
Lakshmi sunrise bank, लक्ष्यमा सँगसँगै।
नबिल ब्याङ्क, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।